कोरोना भाइरस कोभिड-19 को संक्रमण तथा नियन्त्रणका लागि समयमै सावधानी अपनाउन आवश्यक भएकोले तपाई हामी सबैले निम्न कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। शारीरिक स्पर्श नहुने गरी अभिवादन गर्ने, साबुन पानीले पटक पटक हात धुने वा ह्यान्ड सेनिटाइजरले नियमित रूपमा हात सफा गर्ने, रुगा खोकी वा ज्वरो आएको व्यक्तिसँग कम्तीमा पनि 1 मिटर अर्थात् 3 फिटको दूरी कायम गर्ने, पशुजन्य मासु तथा अन्डा राम्रोसँग पकाएर खाने, खोक्दा वा हाच्छिउँ गर्दा टिस्यु पेपर वा कुइनोको भित्री भागले नाक र मुख छोप्ने, आफू बिरामी परेको बेला घरमा छुट्टै कोठामा बस्ने, ज्वरो, रुगाखोकी वा श्वास प्रश्वासमा समस्या देखिए स्वास्थ्य संस्थामा सम्पर्क गर्ने, जंगली तथा घरपालुवा पशुपन्छीको असुरक्षित सम्पर्कबाट टाढा रहने, सम्भव भएसम्म सार्वजनिक यातायातका साधनहरूमा यात्रा नगर्ने र यात्रा गर्नु परेमा मास्कको प्रयोग गर्ने, उच्च रक्तचाप, मुटु, मृगौला तथा श्वास प्रश्वासका बिरामी एवं गर्भवती महिलाहरूले विशेष सावधानी अपनाउने, सेवाग्राहीहरूसँग प्रत्यक्ष सम्पर्कमा काम गर्ने कर्मचारीहरूले सेवाग्राहीसँग निश्चित दूरीमा रही मास्क लगाएर काम गर्ने, सेवाग्राहीका लागि छुट्टै शौचालयको व्यवस्था गर्ने, टाउको दुख्ने वा सिँगान बग्ने जस्ता लक्षण देखिएमा निको नभएसम्म अरूसँग प्रत्यक्ष सम्पर्क नहुने गरी कार्य गर्ने, हात पूर्ण रूपले सफा नगरी आँखा, नाक र मुख नछुने र सकेसम्म भिडभाड हुने स्थलमा नजाने, जानै पर्ने अवस्थामा मास्कको प्रयोग गर्ने। धन्यवाद। प्रस्तुति नरेन्द्र बस्नेत, गोर्खा अनलाइन रेडियो।